एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई करिब करिब प्रतिशतको हिसाबमा 2/3, करिब करिब झन्डै 70,000को अन्तरमा मत बढी ल्याएर बालेन शाह राजसभाका वरिष्ठ नेता अबको प्रधानमन्त्रीले जितेका छन् र उनी अहिले झापा निर्वाचन आयोगको कार्यालयमा पुगेर प्रमाणपत्र लिइसकेका छन्। यो अवस्थाले झापा लगायत देश विदेशको ध्यान आकर्षण गरेको छ। बालेन शाहले शानदार जित केपी ओलीलाई हराइदिए उनले जितेर। तपाईँलाई यो अवस्थाले कस्तो मनमा के लागिरहेको छ भन्नुहोस् त?
मेरो यस्तरी चुनाव हुन्छ भन्ठानेको थियो भनेदेखि म सुशीला श्रीमानलाई यिनले तातन छारा निर्वाचन गराएर बर्बाद गरिन् भनेर भन्दैन थिएँ। मलाई निर्वाचन प्रतिनिधि सभा त पुनर्स्थापना हुनु हुँदै हुँदैन, किन यी भवडाहरू डड्या टोटा चाहिँदैन। खत्तम संसद आउँछ, स्थायित्वको आश गर्न सकिँदैन, झन् बेकुब संसद हुन्छ। त्यो भएको हुनाले यो निर्वाचन गर्नु हुँदैन। आए पछाडि बिक्री हुन्छन्, बिक्री भए पछाडि यो बेकार सांसद किनबेच खेलमा बोका बेच्ने कार्यक्रम राखेर यो तातन झारा सांसद बनाउनु हुँदैन, धिक्कार होस् भन्ने सदन आउँछ, त्यसकारण यो चुनाव गराउनु हुँदैन भन्ने मान्यता थियो मेरो। तर समय धेरै बदलिएछ। काठमाडौँ बसेर काठमाडौँ मात्रै पुरै नेपाल होइन रहेछ भन्ने कुरो पनि थाहा भयो र काठमाडौँ बसेर काठमाडौँ पनि थाहा भएन। यस्तो सटिक झड्का जनताले दिए कि यिनलाई जेल जाग्ने र यी खराब भयो भनेर सबैले छोडिसकेका रहेछन्। राज्य निर्दलीय व्यवस्थामा पुगिसकेछ। निर्दलीय मान्छेले अब भन्दाखेरि चाहिँ यो तपाईँको एउटा दलले बहुमत ल्याइरहेको छ, संविधानमा त एउटै दललाई बहुदल दिएर हिजोका दलहरू सबैले त्यागिसकेछन्। राष्ट्रसभाको सदस्य लिएर भोट हाले होइन नि त। भने पछाडि देशको व्यथितिको अन्त्यको लागि सरकार चलाउनलाई रवि लामिछानेले भन्दै गरे, जुन दिन सङ्ख्या पुग्छ अनि त्यही दिन ठोक्छौँ भन्दै गरे र दिने भयो कि अर्काको बाक्सा खाली गरिदेऊ कि हाम्रो बाक्सा खाली गरिदेऊ, ठिक छ, यसपालि हामी पुराना खाइपाई आएका उडुस उपियाहरूको सबैको बाक्सा खाली गरिदिन्छौँ। ठोक्दैछन् भोट, ठोक्दै त तपाईँको यतिसम्म कि मत गन्नेको गणनाबाट पनि मजा आएन क्या।
होइन, बालेनले त हेर्नुहोस् न, ओली ल्याएर त्यहाँ कहिले पुगेको थियो बालेन, त्यहाँका मान्छे पनि थिएनन्।
पक्नुहोस् न, मत गणनालाई पनि मजा आएन क्या। मलाई के लागेको थियो भनेदेखि झापा 5 चाहिँ भोट गनेको निर्वाचन सकिए पछाडि भोट गनेको हेर्नलाई झापा 5 नम्बर जाउँ कि क्या हो भन्ने लागेको थियो मलाई। र सम्भवतः मैले 21 गते झापा जाने प्रोग्राम राखेको थिएँ, 22 गते, र म 21 गते काभ्रेबाट काठमाडौँ आएको, म झापाको मतगणना हेर्न जाने भनेर यस्तो निराश बनाइदिए नि, मलाई झापा जाने मनै लागेन, मनै लागेन। रुझानै यस्तो आयो कि त्यो हेर्नुको मजा र मिठासै सिद्ध्याइदिए रासपाले। ए कहिले ओली बढी, कहिले बालेन बढी, कहिले ओली सँगसँगै गएको, एमाले पनि जित्छ जित्छ भन्ने, उसले पनि जित्छ जित्छ, ए बालेन आउँछ आउँछ भन्ने, लास्टको बुथ खनाउँदाखेरि झ्याप 300 भोट तिरेर 400 भोटले जितो भने भए पो बिहा भोट गणन्जेल मजा आउँथ्यो।
त्यो त काहीँ पनि भएन।
जहाँ अग्रता त्यस पछाडि छैन हो विग्रता। र हेर्नुहोस् अब मत परिणामहरू हेर्नुहोस्, शेखर कोइरालालाई एकजना रुबिनाले काठमाडौँ बसिरहेकी नानी ती कहिलेकाहीँ घर जाने होलिन्।
रुबिना चोक
शेखर कोइराला भनेको नेपाली काङ्ग्रेसबाट अबको पार्टी सभापतिको रूपमा वैकल्पिक रूपमा राखिएको जगेडा कोइराला परिवारको शेष र नेपाली राजनीतिमा अब प्रधानमन्त्रीको लागि क्यान्डिडेट छनौट गर्दाखेरि नेपाली तपाईँ हाम्रा मनले काङ्ग्रेसबाट कसलाई भने गगन बनाउने, युवाहरूले गगन भन्थे र समग्र काङ्ग्रेसले शेखरलाई बनाउनुपर्छ भन्थे। त्यो शेखर जस्तो व्यक्तिलाई त्यहाँका जनताले भोट सोट भनेर व्यक्ति हेरेर यताउति गरेर गरेन। 45,000 लगभग 45,000 43,000 मतको डिफरेन्स भयो, 12,000 भोटका विरुद्ध 55,000ले जिते। भनेपछि अब जनता कसरी इन्डिभिजुअल भइसकेछ। यसपटक जनताले व्यक्ति हेरेन दल हेऱ्यो, दल पुरानो छोडिदियो नयाँमा हालिदियो। दोस्रो, कुनै पनि व्यक्तिको कोर एरिया पकेट क्षेत्र भन्ने कुराको त्यसलाई धुस्न खान बनाइदियो। अर्को, कार्यकर्ता भनेका हामीहरूका भोटर छन्, त्यो कार्यकर्ता जोडेर टिकट बिक्री गर्छौँ भनेर हाम्रो भोट जोडेर यिनीहरूले मान्छेलाई टिकट बेच्दा रहेछन् भन्ने थाहा भयो। अनि ती सबैले हाम्रो भोट बेच्ने त, भोट मेरो बेच्ने त होइन, मैले पहिला पनि भनेको थिएँ भोट मेरो बेच्ने ऊ होइन भनेदेखि यसरी हाम्रो भोट सुद्धा बेच्दा रहेछन्। हामीले तिरेको कर्ता यिनीहरूले दुरुपयोग गरे गरे घरमै डन्डी गरी पैसा थुपारे भने पछाडि यसलाई पूर्ण रूपले जनताले त्यागिसकेका रहेछ। अर्थात् दल त्यागिसकेको रहेछ नेपाली जनताले र भोट उनीहरूले सिधै लिएर गएर के गर्दै दलको रूपमा पुरानो भर्सेस नयाँ, नयाँमा कुल्लै दिँदाखेरि सर्लकै सिद्धिन्छ, अरू जम्मै सकेर एकै ठाउँ। राप्रपालाई बिजोग, तराईवादी दललाई बिजोग, हेर्नुहोस्, अनि त्यो क्षेत्रीय दललाई बिजोग हो। अलिकता केही हो कि उठ्न र खोज्या प्रवेश गरे जस्तो माटोको देखियो। हर्क साम्पाङको कामको मूल्याङ्कन पनि नेपाली जनताले गरेको पाइयो र आफूले राज्य शक्तिको दुरुपयोग गरेर समानुपातिक वितरणका रकमहरूलाई रकमान्तर गरेर भने पनि आफ्नो चुनाव क्षेत्रमा लिएर गएर त्यहाँको विकास गर्ने र आफू नोमिनेसन गर्दै पछाडि फर्केर जाने अनि माल लाएर आउने जुन प्रवृत्ति थियो त्यसको पूर्ण रूपले अन्त्य गरिदिए। भरतपुरबाट रेणुदालाई माटो चटाउनु, बुटोलबाट सुकुम्बासीलाई लखेट्नु, नुवाकोटबाट त्रिशुलीमा टिके महतलाई खसालिदिनु, अनि राज्यको विकास खर्चको अर्थात् पुँजीगत खर्च, साधारण खर्चबाट पुँजीगत खर्चको 3% बजेट एउटै क्षेत्रमा लिएर जाने गिरिबन्धु ओलीलाई जनताले, त्यहीँको जनताले यो नचाहिँदो गर्ने व्यक्ति भनेर 2/3 जनताले अस्वीकार गर्नु।
होइन, त्यहाँ त उहाँलाई सुकुम्बासी जनता अथवा विभिन्न किसिमका जनताले प्रश्न गरेको थिएँ।
यिनले
सुन्नुहोस् न, मैले पहिलो प्रश्न तपाईँलाई यही गरेको थिएँ कि प्रश्न गरेको थिएँ र ओलीले जवाफ दिन सकेको स्थिति थिएन क्या, तर अझै पनि जित्छु भन्ने थियो उहाँको। तर यो हविगत आयो, ओलीले यो दिन देख्नु पऱ्यो, पछारिनु पऱ्यो क्या बालेन शाहबाट।
यो त तपाईँको सबैभन्दा
बालेन शाह मेयर हुँदै ओली प्रधानमन्त्री हुँदै दुईजनाको टक्करलाई अहिले पछाडि बालेनले, हामीले बुझेको त्यो देखियो।
एकदम यो के हो भने तपाईँले एकदम सही भन्नुभयो। बालेन शाहले केही गर्छु भनेर उदयमान नेता थिए। सुरु गर्ने बित्तिकै एउटा शब्द बोलिएर अरू त के गर्न सक्छु थाहा छैन, तर पानी चाहिँ लिएर आएर म धरानलाई खुवाउँछु। र जितेको भोलिपल्ट पर्सिपल्ट बिहानै पहिल्यै गएर हेरेर कहाँको पानी आउँछ भनेर त्यो कोका खोला कि के अरे त्यो होइन, त्यो खोलामा गएर सन्दै उठाएर आफूले पाइप तानेर धरानमा पानी झारेर छोडेको थियो। बोलेको बोलीमा त्यति प्रतिबद्ध भएर आएका हर्क साम्पाङ, उनलाई वाहियात गरेर खिसीट्युरी गर्ने व्यक्ति खड्गप्रसाद गिरी। बालेन शाहले सबैभन्दा पहिलो पटक पालिकामा भएको पैसाको सदुपयोग, ब्याज खाएर पैसा राख्दिनँ भनेर योजनाहरू लिएर आएर 70% पुँजीगत खर्चको बजेट लिएर आउने व्यक्ति बालेन शाह। या तपाईँले अन्यथा कसैले काहीँ केही नभन्नु, त्यो बजेट आएका दिन मैले वास्तवमा मान्छे चाहिने रहेछ बालेन शाहलाई मैले भनेको कारण त्यो हो। त्यो मान्छेलाई पुँजीगत खर्च त्यत्रो राखेर काम गर्छु भनेर लाग्दै गर्दा, अनुगमन गर्दै गर्दा उसलाई हस्तक्षेपपूर्ण तरिकाले गिरिबन्धुले पेल्यो बालेनलाई। पेले हो नि, देखाएको छ नि हामीले, अल्फा बिटा हाने दिन महेश बस्नेतले भनेर चुनाव हारेको, अनि बालेनले काम गर्छु भन्दै जाँदा दिन सुकुम्बासी समस्याहरूको लागि व्यवस्थापन नगरिदिएको, बागमती परियोजना नगरपालिकालाई गएर निवेदन दिन्छ, हामीलाई त्यहाँ पार्क बनाउनु पर्यो, त्यो बस्ती हटाइदिनु पर्यो, त्यो सार्वजनिक बस्ती भनेर ऊ भन्ने, ती जनताको व्यवस्थापन गर्न राज्य असहयोग गर्ने, अनि उसले भत्काउन जाँदाखेरि उसको हात थाप्ला दोष हाल्ने, चिनकाजीलाई बाटो बढाउनु नदिने, रातारात लिएर गएर खाल्लो नपुर्ने, बालेनले बनाउँदै गरेका ठाउँको होइन स्ट्रक्चर खन्दै गरेका ठाउँलाई पुरेर ढलान गर्ने, के पिच गर्ने, अनि कर्मचारी एउटा यो मान्छेसँग मलाई काम गर्नलाई अप्ठ्यारो भयो, यसले करप्सनको गन्ध आयो भनेर लिएर गए पछाडि त्यो करप्सनको विचाराधीन मुद्दा हुँदाहुँदै सोही व्यक्तिलाई घुमाएर लिएर गएर त्यो कार्यालयमा लिएर जाने र सुनिता डङ्गोल प्रयोग गरेर झ्याल फुटाएर कार्यकारीलाई भित्र छिराउने, यस्ता क्रियाकलाप गरेर लिएर गए पछाडि आम जनताले मूल्याङ्कन गरेका थियो। एक यो आन्तरिकतर्फ, बाह्यतर्फ पनि यदि ओलीलाई फाल्नु नै थियो भनेदेखि ओलीदेखि सबैभन्दा नबिक्ने मान्छे को भनेर खोजियो पहिला। ओलीले पैसामा किन्यो भने त बर्बाद हुन्छ। त्यसकारण आफै सम्पत्तिवाल व्यक्ति भएको हुनाले किन्न नपर्ने। दोस्रो, ओलीको सबैभन्दा नजिकको खरो दुश्मन को भनेर खोज्दाखेरि स्ट्याटस हेर्दाखेरि थाहा हुन्छ बालेन शाह जस्तो होइन नडराइकन ओलीलाई पेल्ने मान्छे अर्को थिएन। त्यो देखियो सधैँ।
थिएन सधैँ
यो देखिए पछाडि अब को पात्र को गर्ने त भन्दाखेरि अब ओली हराउनलाई उपयुक्त पात्र को भन्दाखेरि बालेन। यो बालेन देखिनु एक, यो अन्तर्राष्ट्रिय मान्यता रूपमा हामीले लियौँ भूराजनैतिक चलखेललाई, यसलाई पनि हामीले एउटा पोइन्टको रूपमा राखौँ। अर्को बालेन शाह अर्को त्यस्तो आँटिलो मान्छे रहेछ जसले भावी प्रधानमन्त्री बनाउँछु भनेर रासोपाको उभार आउँदै गर्दाखेरि हाई रिस्क जोन अर्थात् जित्न नसकिने ठाउँ, हाम्रो जसोले भनौँ न त्यो हामी जस्ताले आँट्ने ठाउँ होइन नि त, सो ठाउँमा म गएर ओलीलाई हराउँछु। यो देशको नेताहरूमा सबैभन्दा बढी नोमिनेसन गरिदिएर माल लाउनु फर्किने मान्छे, त्यस्तो ठाउँमा विकास बजेटमा 3% सम्म लगेको ठाउँमा त्यहीँ गएर हराउँछु भनेर गएको। त्यहाँ गएर अब मलाई भन्नुहोस्, आज 70% झापाली जनताले 70-68 हजार मान्छेले बालेनलाई भोट हाले। अस्ति बिहान कहिले 4 गते राजीनामा दिए होइन, जम्मा आज 45-46 दिन हुँदैछ महानगरबाट राजीनामा दिएको छ, त्यहाँभन्दा अगाडि हल्ला गरेको त्यो मान्छे सर्र गएर झापा गएर नोमिनेसन गरेर पुरै देश भ्याएर झापामा गएर 68,000 भोट आयो। अब मलाई भन्नुहोस्, झापाकी जनताले बालेनले भोट किन्या हो? किन्या भए ओलीको जति मात्रै हुन्थ्यो। नेकपा एमालेको सङ्गठन कति त्यहाँ? सङ्गठन खोइ क्रियाशील सदस्य त्यहाँका सक्रिय सत्ताको झापा
त्यो झापा त्यत्रो क्षेत्रका
कम्युनिस्टको उद्गम स्थल, नेकपा एमालेको जन्मस्थल राधाकृष्ण सिपी,
हो। र इतिहास भएको ठाउँ
यो इतिहास। यस्ता हिजोका अटोनिमीहरू खरेलहरू, हिजोको कम्युनिस्टै विचारधाराबाट आएका युवराज सङ्ग्रौलाहरू झापाबाट हो, अग्नि खरेलहरू झापाका, त्यो त्यस्ता नेताहरू, भानुभक्त ढकाल होइन, पहुँच राख्ने मन्त्रीसम्म भइसकेका मान्छेहरू हुन् नि त ती, यस्ता व्यक्तिहरू।
हो,
अर्को सभामुख आएको शारदा घिमिरे, त्यही झापा।
हो त, त्यही झापा
यस्ता यस्ता व्यक्तिहरू भएर त्यसले सुसज्जित झापामा, त्यो झापाको अग्निकुण्डमा गएर म जितेर आउँछु भनेर आँट्नु र आज उसले बोले अनुसार ओलीलाई यसरी सुतायो कि यसरी बढाउनु त त्यो त कुखुरा गोठालो राख्या भनेर त मैले पहिल्यै बोलेको छु।
बढाइदिए।
बालेनले पहिला लौरो चिन्हले लडे, अहिले लौरो समातेर तिमी यो क्षेत्र कुर भनेर उसले कुराइदिएर ल हेर्नुहोस् नोमिनेसन गर्न गए, त्यो दिन एकचोटि यसो बजार घुम्या, भोलिपल्ट इलाम ताप्लेजुङ हुँदै पाँचथर, पाँचथर ताप्लेजुङ भएर पाथिभरा मातालाई गएर ढोगेर फर्केर आएर झापाबाट यता आएर अनि देशका सुदूरपश्चिम विभिन्न जिल्लाहरू विभिन्न देशहरू घुम्दै घुम्दै जिल्लाहरू जाँदै काहीँ कतै नबोलिकन पुरै देश घुमेर बिचा एकचोटि कि दुईचोटि गएको थियो। ओली फर्केर यहाँबाट आएर गए पछाडि एकचोटि सर्र जाने, ठक्क गएर ठिकठाक छ होइन, सन्चो बिसन्चो सोधेर फर्केर भोट माग्या नि देखिएन, माग्या पारा पनि उस्तै लाग्यो। काङ्ग्रेस एमालेको प्रचार प्रसारको लागि खोलेको अफिसमा भित्र गएर भोट मागेर हात मिलाएर हिँडेको छ। भोट माग्दाखेरि केही खानुभयो कस्तो यार गफ बोल्नै दिँदैन नि यार, गीत गाइदिउँ भनेर बोल्दा चारवटा शब्द फ्याटा हालेर ए ल के अरे तिलस्मी, यो तिलस्मी के हो यो? आज ठ्याक्कै 2/3 ल। 67,000 भोट भयो चुनावमा 24 जना उठ्या ठाउँमा ओलीको झन्डै 4 गुणा
होइन, बालेन जब रविले ल्याए नि, यहाँ जोड्छु म तपाईँको फेरि दोहोऱ्याउनु होला।
हो। अब
एक हिसाबमा यो मधेसदेखि मोरङ झापा पुरै क्लिन चिट, काठमाडौँ उपत्यका त छँदै थियो। त्यो बालेन शाहको वास्तविक एउटा मधेसको छोरो पहिलोपटक प्रधानमन्त्री हुँदैछ भन्ने एउटा जनतामा आशा, मधेसी नेताहरूले जनतालाई गरेको अन्यायले गर्दा मधेसी नेतालाई सबैलाई बढाएको अहिले अवस्था, राजेन्द्र महतो, उपेन्द्र शाह, बालेन शाहले रासोपालाई यो अवस्थामा वास्तवमा रविको छुट्टै पहिचान हुँदाहुँदै पनि यो एमालेको यो अवस्था, काङ्ग्रेसकै पनि यही अवस्था गगन थापासँग हेर्दा बालेनको त्यो राइट टाइम राइट वर्क भने जस्तो भएन अहिले उदय।
समयले लिएर आएको भन्नुपर्छ यसलाई।
होइन, मेयरदेखि कुरा गरौँ न, मेयर हुने टाइम पनि त राइट टाइम भएको थियो हो कि के छ विस्थापितसँगको कुरा।
सुन्नु होइन, पक्नु पर्नु राइट टाइम होइन। या सुन्नुहोस्, यो के हुन्छ भने समय र व्यक्तिले कसलाई कहाँ लिएर गएर कहाँ पुऱ्याउनु पर्छ भन्ने हुन्छ, त्यसले पार्छ। म तपाईँलाई अर्को उदाहरण दिन्छु। अहिले महिलाबाट पहिलो प्रधानमन्त्री भएको को? सुशीला सिर्मा।
एकदम
सुशीला श्रीमानलाई महिलामा पहिला हुने अवसर कसले दियो? उनको भाग्यले दियो। उनको भाग्यले दियो भनेर किन भन्छु म भने कर्मले भन्दा पनि भाग्यले दिया हो नि त। महिलामा पहिला हुनपर्ने शैलजा आचार्य नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीको लागि उपयुक्त पात्र महिला प्रधानमन्त्री भइन् भनेदेखि शैलजा आचार्यको तयारी थियो हिजोको दिन।
हो
उनलाई होइन थाङ्नामा सुताइयो, सुताएको होइन काङ्ग्रेसले। त्यसकारण सुशीला श्रीमानलाई महिलामा पहिला हुने चान्सेस रह्यो। अर्को विद्या भण्डारीलाई एमाले यही गिरिबन्धुले नेपाली के एमालेमा प्रवेश बन्देज लगाएर उनी राष्ट्रपति मात्रै पहिलो होइन, महिला प्रधानमन्त्री पनि पहिलो हुने वातावरण बाटोमा लागेको हुन्थ्यो। त्यो लागेको थियो भने यो अवस्था नहुन पनि सक्थ्यो होला नि त। त्यो लागेको थियो भने यो नहुन पनि सक्थ्यो होला। त्यसकारण महिलामा पहिला हुनलाई विद्या भण्डारीलाई पनि अर्को प्रधानमन्त्री हुन पनि रोकियो। कसले रोक्यो? एमाले। यदि रोकेको थिएन भनेदेखि सुशीला श्रीमानको भागमा पर्दैन थियो। गिरिजा प्रसाद कोइरालाले माथि अगाडि बढाउँदै लिएर जाँदाखेरि ला उडा खा भनेर नखाइदिया भए सुजाता कोइराला भन्ने व्यक्तिलाई फेरि यो नेपालको एकचोटि प्रधानमन्त्रीको कुर्सीमा महिलामा पहिला हुने अवसर थियो। त्यो पात्रको रूपमा गिरिजा प्रसादले अगाडि बढाएको होइन। गिरिजाको समय नपुग्नु, माओवादीको भिडभाड आउनु र अगाडि बढाउन पर्ने महिला ऊ आफै हामचाजी लाउडा भएको कारणले गर्दाखेरि त्यो पनि उपयुक्त पात्र नभएर अझै खाली बस्यो। अर्को त्यो फेरि यो पछिल्लो चरणमा आए पछाडि होइन हाइट बनाएको प्रधानमन्त्रीको लायक बन्दै आएको महिलामा को थियो? शरणार्थी राणा। घरा खालो खनेर पैसा जोड्न नलागेको थियो भने सुशीला श्रीमानले महिलामा पहिला हुने चान्स आउँथ्यो भने यी सबै अवसर भएका व्यक्तिहरू लोभी भएका कारणले होइन सुशीला श्रीमानले महिलामा पहिला हुने अवसर पाइन्। त्यसकारण यो अवसरमा आउँदा उपयोग त्यो पदमा नजिक पुगेका व्यक्तिहरूको मतिभ्रष्ट भएर होइन शैलजाको उसलाई अर्काले मतिभ्रष्ट भएर रोक्या कि रोके नि मतिभ्रष्ट भएर रोक्या हो, अनि आफ्नै मति खत्तम बनाएर पनि भ्रष्ट भएर पनि रोकिया हुन्। ती रोकिया हुनाले सुशीला श्रीमानले पाइन् भने पछाडि यो दिन आउँदो रहेछ। संसार बन्द गरिदिन, सुशीला श्रीमान बनाउनलाई प्रधानमन्त्री बनाउन निम्ति त्यो प्रधानमन्त्री हुन्छन् भनेर संसार बन्द गरेका थियो र पृथ्वी सुब्बा गुरुङले जिरो थुदुनले थिएन। भनेपछि अब तपाईँको त्यो समय आउनु, जेन्जीका भाइ बहिनीहरूको हताहती हुनु, जेन्जीका भाइ बहिनीहरूले सुशीला श्रीमानलाई विश्वास गर्नु र सुशीला श्रीमानले यो जिम्मेवारी लिनु, उनलाई न्यायाधीश पनि बनेर आउनु होइन, महिला न्यायाधीश पनि बनेर आउने, यी सबै कुराको संयोजन उनको भाग्यले लेख्या। महावीर पानले पुनले भने जस्तो अब बुढेसकालमा सांसद खान लेख्या रहेछ, अब देउताले लेख्दा कुरो नमानु कसरी, नमानी सुख पाइयो। एक दोस्रो सुशीला श्रीमानबाट यतिको सरकार बन्छ भन्ने मलाई ऊ थिएन। त्यो अवसर जसरी सुशीला श्रीमानलाई आयो र उनले अहिले यस्तो अवस्थामा निर्धक्कसँग शान्तिपूर्ण यो संविधानले बहुमत पनि ल्याउन दिँदैन भन्ने ठाउँमा 2/3 लिएर आइदियो। यही संविधानले 2/3 दियो।
यसैले
यो संविधानमा बहुमत पनि छैन भनेर यिनीहरू गठबन्धन गर्दै हिँडेका थिए सरकार चलाउनलाई।
यो व्यवस्थामा
यही व्यवस्थाले संविधान बाधक भयो, बहुमत आउँदैन भने होइन, दुई तिहाई आउँदो रहेछ त। राम्रो काम गर भने त ल्याउने ठाउँ रहेछ नि त। भनेपछि यो जनतालाई मैले पहिला पनि भन्ने गरेको थियो, 35 लाख भोट एउटै चिन्हमा चिन्ने गरी जनतालाई रिझाउन सक्ने पार्टी जुनसुकै आओस्, दुइटै चिन्हमा 35 लाख भोट हालोस्, त्यसले स्पष्ट बहुमत ल्याउँछ तीन दल भएको हुनाले भनेर तीन दल हुँदै भनेको थिएँ मैले। यो त चौथो दल, चौथो दल आए पछाडि त 32ले पुग्छ भने यो त 60 आउने भयो। अहिले त 40 लाखभन्दा बढी त प्रत्यक्षतर्फ जोड्ने हो भनेदेखि अहिले 40 लाखभन्दा बढी भोट त प्रत्यक्ष नै ल्याइसके, जितले त 50,000 55,000
ग्याप छ।
हो। ल अहिलेको 68 69 पर्ने भयो, 18 छैन, 18 19को भने पछाडि झन्डै 49,000 50,000को सर्वाधिक मतान्तरमा बालेनले चुनाव ओलीलाई हराउँदैछ। त्यो पनि ओलीको घर गएर, घरभित्रबाट थुत्या हो नि त, थुतेर पछाडि हो नि त भुइँमा। हेर्नुहोस् है, यो दुईटा कुरा। तेस्रो कुरा, अब बालेन त्यसरी गइसके पछाडि आम जनताले चाहिँ पुरै देशव्यापी रूपमा यो अहिलेको चुनावमा काङ्ग्रेस, एमाले, माओवादी होइन, राप्रपा, यो सक्या होइन नि जनताले। हिजोका एक्जिस्टिङ दलहरू जति जम्मै फाल्दै हो, जम्मै फाले हो नि। अहिलेको चुनाव पुरानो भर्सेस पुरानो फाला अभियान, जहाँ भक्तपुरको मादल शुद्ध फुटाइयो, फुटाइयो कि फुटाइएन? र यो देशको प्रत्येक 3 व्यक्तिमध्ये 2 व्यक्तिले घन्टीमा भोट हाल्यो। अहिलेपल्ट प्रत्येक 3 जना मध्ये 2 जनाले घन्टीमा भोट हाल्यो। 1.9 जनाले घन्टीमा भोट, 1.1 जनाले तपाईँको अन्यत्र। ऐतिहासिक रेकर्ड। दोस्रो उनी निकटतम प्रतिद्वन्द्वीको, हेर्नुहोस् है, निकटतम प्रतिद्वन्द्वीको जमानत जफत, जमानत जफत निर्वाचित व्यक्तिको पनि भएको छ। हेर्नुहोस्, धेरै उम्मेदवार भएर सबैले बराबर भोट ल्याउँदाखेरि 9% लिएर उनले जितेर जमानत जफत भएको व्यक्तिले सांसद पनि भएको पाइन्छ छ अमेरिका चुनावमा, त्यो पनि रेकर्ड छ। तर भोट नबाडिकन, भोटै नबाडिकन एउटै व्यक्तिले अधिक भोट ल्याइदिएर निकटतम प्रतिद्वन्द्वीको जमानत जफत बताइयो, जफत हुने गरी परिणाम आउनु भनेको यो ख्याल ख्याल कुरो हो, यो ख्याल ख्याल हो। यसलाई विदेशी शक्तिले हालिदिया भन्ने भट्टाभट्ट आफैले गएर छाप लाएर आएको छ त, आफैले जनताले, जम्मै जनतालाई किनिया भन्ने। अब झापामा ओलीले पहिला भने जस्तो नचिनिने नोट बोकेर, नचिनिने नोट बोकेर यहाँ आउँदैछन् रे भनेर आरोप लगाउने ओलीले 68,000 मान्छेलाई डलर दिएर किन्नलाई कति पैसा चाहिन्छ होला? त्यत्रो पैसाको चलखेल भएको भए ओलीले छोड्थ्यो होला?
68,348 मत ल्याएछन् बालेन शाहले, 18,000 ओलीको।
18,000 68,000 50,000को डिफ्रेन्स आयो होइन, ठिक छ। 1,03,000 छ, 3,000 भने दुई तिहाई भन्नलाई 67 2 79,000 हुनुपर्छ। 66,600 प्लस 68,600 भोट भए पछाडि 68,600 भयो भनेदेखि कुल सदर मतको दुई तिहाई हुन्छ नि।
348 भयो है।
68,348 भयो, जम्मा 300 भोटले गर्दाखेरि दुई तिहाई पुगेन, दुई तिहाई पुगेन होइन, 65.9 जति आयो होला होइन। अब 8-9 आयो, 7 आयो कि 8-9 आयो होइन। अब त्यति भइसके पछाडि यो अवस्था बालेनलाई सिर्जना गरेको र नेता बनाएको ओलीले आफै।
आफै।
अब मैले यसलाई किन समयलाई दोष दिएँ भने यहाँ सुन्नुहोस्, ओलीले यो पटक दोस्रो कार्यकाल नथपेको भए ओली पार्टी सभापति हुन्थ्यो, अनि दुई कार्यकाल भनेर राखेका भएदेखि अहिले ओलीले 70 वर्ष उमेर हद राखेका भए ओली अध्यक्ष हुन्थ्यो। ओली अहिले समानुपातिकमा बस्दिया भए बालेन त्यहाँ पुग्थ्यो।
बालेन त्यसरी ओली हराउन नगएको भयो भने यत्रो हल्ला आउँथ्यो। यत्रो हल्ला भएर रासोपाले ठुलो पार्टी बन्छ अरे भने पछाडि ठुलो बन्ने भयो, यसलाई बहुमत हालिदेऊ न त भनेर जम्मै जनताले खनाइदिन्थ्यो। त्यो नखनाएको भएदेखि आज यो अवस्था आउँथ्यो? थिएन, थिएन। यो सुरु गर्दाखेरि ठुलो पार्टी बन्छ, भोट रासोपालाई हाल्ने हो, यी ढाका चोरलाई नदिने हो, जनतामा यो भावना थियो। तर रासोपाले उम्मेदवार दिँदै गर्दा यति गर्दाखेरि यो हुन्छ, रासोपालाई पत्याएको थिएन भने आम जनताले चाहिँ के गर्यो भने अब आउने नि भयो भने पछाडि हालिदिने भोट सबका सबले हाल्दै, सबका सबले कहाँ हाल्दै, घन्टीमा हाल्दै, मान्छे सान्छे चिन्नु परेन, पुरानालाई फाल्दे नयाँमा हाल्दे र बालेनलाई यो संयोजन मिल्यो। अहिले मैले बालेन नभएको थियो भने यो माहौल आउँदैन थियो, एक।
आउँदैन थियो है।
दोस्रो, रवि लामिछानेको रासोपा भन्ने पार्टी खडा थिएन भने पनि यो माहौल आउँदैन थियो।
त्यो त सुरुवातमा
उसलाई पनि भन्नुहोस्, यो भनेको चाहिँ के थाहा छ, रवि लामिछानेले हेर्नुहोस् है रसोपा, फेरि म रासोपा भन्दिनँ, रवि लामिछानेको रसोपा हुर्किएर रासोपा भए पछाडि रानी बासोपा लिएर आएर अहिले त्यो छ नि केटा र केटीको बिहे गरिदिया दिन जनता गएर केटाकेटीको दुईजना कुमार कुमारीको बिहे हुन्छ नि त, रवि र बालेनभित्रको यो वैवाहिक सम्बन्धका दिन भए जति पुरै गाउँले हो यो बुढेसकालमा जन्मिया छोरको बिहे खान पाइयो अरे भनेर सबै गाउँले दौडिए गरेर खर्लप्पै देशा जनताको दौडे। अब यसको लागि छोरो पनि भएको केटी पनि भएको, यी दुइटै भएको हुनाले बिहे भएको हो नि त। त्यस्तै रसोपाले रासोपा भएर बासोपा बनेको हो।
त्यसले यो अवस्था आयो।
यसले अहिले जनताले पुरानो फाल्ने भने पछाडि फाल्नलाई के हान्ने भने पछाडि लगाएको लुगा मैलो भयो झिकेर फाल्दा हो, सर्लक झिकेर सर्ट प्यान्ट लगाएको होइन, ब्ल्याङ्केट झिकेर हो, ब्ल्याङ्केट झिकेर सिरक झिकेर झप्प ओढेर सुत्या हो जनताले।
भनेपछि यति यो अवस्थाले अब बालेन सरकार अगाडि बढ्यो।
अब यो सरकारलाई अब हामीले होप गर्नुपर्छ होइन। यो सरकार योभन्दा नि विश्वसनीय सरकार कुन खोज्ने?
त्यसो अन्तिम भन्नु सल्लाह दिनुहोस्, बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा उनले यसरी मत ल्याइराख्दा सल्लाह दिनुहोस् अन्तिममा के भन्नुहुन्छ राजसभा अथवा अब आउने सरकारलाई?
36% भोट आएको। एउटा कुरो के छ भनेदेखि बालनलाई त त्यति मैले सल्लाह दिनुपर्ने भनेर देखिनँ, किनभने नचाहिँदो नबोल्नु है भनेर भन्नु पर्थ्यो, हाम्रो जस्तो हालत होला है भन्नु पर्थ्यो, बोल्दैन। नसक्ने कुराहरूको गर्छु भनेर प्रण नगर्नु हो भनौँ भने बालनसँग सिक्नु भनेर सल्लाह हामीले सल्लाह दिनुपर्ने अवस्था छ होइन। अर्को कुरो के छ भनेदेखि अब हामीलाई चाहिएको राष्ट्रवादी, मैले भने नि बालेन शाहसँग यो देशमा अब्सोल्युट पावर भएर उसको मती भड्क्यो भने यो देशमा ऊ तानाशाह त्यो होइन, तानाशाह बन्ने क्षमता छ। त्यसकारण उसलाई तानाशाह बनाउँछौ कि बालेन शाहलाई भड्किन नदिकन उसको क्रेजलाई जोगाएर देश बनाउँछौ
त्यही हो,
होइन। चोइस जनताको। हिजो बालेन शाहलाई ओलीले पेल्या हुनाले महानगरमा बसेर यो काठमाडौँलाई अलिकति केही गरेर मेरा पाला गरेर देखाउँछु भने मान्छेलाई ओलीले पेल्या हुनाले ऊ कस्तो मान्छे बन्यो, ओली नै सक्दियो,
एट लास्ट होइन।
एटलिस्ट ओली नै सिध्याइदियो। त्यसकारण बालेनलाई विश्वास गर, बालेनलाई राष्ट्रवादी तानाशाह बनाऊ र राष्ट्रको कल्याण गर, आफूलाई फाइदा हुन्छ। यो बालेनलाई ओलीले पेल्याजी गरेर जनताले नपेल, पेल्यो भनेदेखि रिस उठे पछाडि फेरि यो होइन हिटलर त नबन्ला होइन, बालेनर हिटलर नभएर बालेनर बन्ला, बालेनर बन्ला नि। त्यो बनाउने अवसर नद्याओ, काम गर्न देऊ। बालेनले काम गर्दाखेरि यो देशको जति प्रगति हुन्छ, समय सापेक्ष विकास क्रमिक रूपमा जान्छ, सिस्टम छ, स्थायी सरकार छ, तपाईँ हामीले तिरेको कर छ स्रोत, अब यसलाई सही मानेमा परिचालन गराउने होइन। हाम्रो छोरो तिमीहरूको छोरो आउँदैछ भनेर भोट हाल्नु पर्दैन, मान्छे सही आउँदैछ भनेर भोट हाल भनेर जब मैथिली भाषामा मधेसका छौरा आए इसीलिए भोट डाल्न के मत डालियो के छ त्यो उसमा न के न डालियो कि न दिच्यो होइन, भोट यस कारण दिएछ कि सही मान्छे आछ आवे क्या आवे चाहिँ के भन्ने, अब त मलाई भाषण नआउने भएको हुनाले त्यही शब्द होइन, बालेनले कण्ठ गरेको शब्द, सही मान्छे आउँदैछ भनेर भोट दिनुहोस्, न कि बालेनको मधेसको छोरो प्रधानमन्त्री हुँदैछ भनेर भोट हाल्नु पर्दैन, भोट सही मान्छे आउँदैछ भनेर हाल्नुहोस्। हो, यही शब्दलाई बोल्या के भनेर यसैलाई सोधौँ, सही हो कि होइन सोध्दै गरौँला। खबरदारी हामीलाई भन्नलाई जारी छ। यति हो, विनम्रताका साथ आग्रह, शेरचण्ड ओली, गिरिबन्धु ओली, स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ, टिके महत, न्यून भिजिबिलिटी, टेरामस बनेत, ओम्नी ढकाल, हेप्नी बाँसकोटा, ठोक्नी बनेत, यस्ता यस्ता शब्दहरू, वर्षमान 24 क्यारेट, यी शब्दहरू प्रयोग गर्न नपरोस्। अनि अर्को छ सँगै, अनि अर्को कुरो सम्मान स्वरूप त्यो एउटा पूर्व प्रधानमन्त्री भन्ने धुन्धुकारी चुनाव जितेर आएको छ, त्यसलाई सदनमा हरेक दिन थप सुविधा दिएर हुन्छ, उसका कुरा सुनिदिएर हुन्छ, के हुन्छ, हरेक दिन उसलाई त्यो सदनमा उपस्थिति गराउने, सदन चल्दा उपस्थित हुने वातावरण बनाऊ। यसले तिमीहरूलाई एउटा ठुलो फाइदा हुन्छ। त्यो प्रचण्डको अनुहार सधैँ देख्यौ भने एउटा यस्तो फाइदा हुन्छ नि, र देशले निकास पनि पाउँछ। हरेक दिन त्यसको अनुहार देखे पछाडि धेरै भोट आएर मातिए पछाडि हालत के हुन्छ भन्ने कुरो त देखियो नि। 5 वर्षसम्म काम लाग्छ, भगवान्ले त्यसैका निम्ति उसलाई जिताएर पठाएछन्। त्यसको अनुहार हेर्ने, यसको बुद्धि नलाने, यसको बुद्धिमा लाग्नु हुँदैन, यस पाठ सिक्ने।
पाठ सिक्ने।
भाग्यमानी देखेर चेत्छ, अभागी परेर चेत्छ। यसको उदाहरण बालेन भाग्य थियो, प्रचण्ड अभागी थियो, प्रचण्डको अभागी परेर चेत्यो होइन। अब हामी देखेर चेत्नुपर्छ, भाग्यमानीहरूलाई देखेर चेत्नुपर्छ, देख्नलाई हेर्नुपर्छ, हेर्नका लागि प्रचण्ड छ।
हस्, धन्यवाद समय, thank you.
हस् त, नमस्कार।